Welcome welcome. तपाईँसँग जस्ट सानो कुरा गर्नु छ।
अब हामी नेहालाई भेट्न जाउँ।
तपाईँलाई थाहै छ, तपाईँलाई मैले नेहाको रिपोर्ट दिइसकेको छु।
त्यसो नभन्नुहोस् डाक्टर, प्लिज। के गर्दामा हुन्छ, कसो गर्दामा हुन्छ, म मेरो बहिनीको लागि जे पनि गर्न तयार छु।
केही गर्न सक्ने भए 7 महिना अगाडि नेहाको मेडिकल रिपोर्ट हेर्दाखेरि नै केही न केही गर्ने थिएँ। तपाईँलाई थाहा छ नेहालाई ब्रेन ट्युमर भएको छ।
विज्ञानले यति प्रगति गरिसक्यो, मान्छेले चाह्यो भने आफू जसो मानिस क्लोनिङ विधिबाट निकाल्न सक्छ। ब्रेन ट्युमरको औषधि अहिलेसम्म निकाल्न सकेको छैन।
विज्ञानले जति प्रगति गरेको भए तापनि भगवानको लीलाभन्दा माथि जान सकेको छैन, सक्दैन पनि।
डाक्टर, अब मेरो बहिनी कति दिन बाँच्छ?
30 दिन, मात्र 30 दिन, वैशाख 27 गतेसम्म।
मेरी फुल जस्ती बहिनी अब 30 दिन मात्र बाँच्छ डाक्टर साहब।
सिद्धार्थ बाबु, यदि यो कुरा नेहालाई थाहा भएन र ऊ सधैँ खुसी रही भने केही महिना, केही वर्ष अझ ऊ बाँच्न सक्छ।
नेहा मेरी बहिनी।
सिद्धार्थ बाबु, please please control yourself.
अनि डाक्टरले तँलाई के भन त नेहा?
जब मलाई केही भएको छैन भने के भन्नुहोस् डाक्टरले? घरि यहाँ छाम्छ, घरि यहाँ छाम्छ, म त काउकुती लागेर झन्डै मरे। डाक्टर मलाई चेकअप गर्दा गर्दा कसो आफै बेहोस भएन। तर एउटा कुरा चाहिँ हो, मेरो डाक्टर ह्यान्डसम चाहिँ छ है। ए राजु, तिमीलाई के भयो? तिमी त म भन्दा पनि बिमारी देखिरहेछौ। आऊ आऊ आऊ, बस। राजु, तिमी म एकछिन बिरामी हुँदा त यस्तो सिरियस हुन्छौ, मलाई केही भइहाल्यो भने?
प्लिज नेहा, भुलेर पनि यस्तो कुरा नगर।
ओके बाबा, सरी।
के हो नेहा, हामी बाहिर जानु पर्ला कि क्या हो?
ओहो, यति बेलासम्म खुल्लै राखेछ काकाले। हे भगवान, यो दराज अहिलेसम्म खुल्ला छ, तर काकाले यति पनि बन्द गरिदिएको होइन। Neha medical report.
Siddharth बाबु, खाना तयार गरौँ है।
काका, जुन दाजुको बहिनी 30 दिन मात्र बाँच्छ भन्ने थाहा हुन्छ, त्यो दाजुलाई कसरी भोक लाग्छ?
तर सिद्धार्थ बाबु, नेहा मैया त हजुरसँगै खाना खाने भनेर पर्खिरहनु भएको छ।
हुन्छ, म नेहालाई लिएर आउँछु।
हवस्।
नेहा,
यो कुरा म कसैलाई थाहा हुन दिन्न। जसरी दाइले आफू रोएर पनि मेरो निम्ति खुसीको नाटक गरिरहनु भएको छ, त्यसरी नै म दाइको निम्ति मृत्युको अन्तिम दिनसम्म नाटक गरिरहनेछु। मेरो राजु, जसले मलाई यति धेरै माया गर्छ, मलाई सानो चोट लाग्दा आफूलाई दुखेको अनुभव गर्छ, उसलाई म ब्रेन ट्युमरको कारणले मर्दैछु भन्ने थाहा भयो भने ऊ कसरी बाँच्छ होला? त्यसैले म उहाँहरूको नजरमा हिजो जस्तो थिएँ भोलि पनि त्यस्तै भएर देखाउने छु।
भवं भवानी सहितं नमामि नारायण नारायण। ओहो,
गाउँले काका,
हजुर हजुर मैया।
त्यहाँ कपमा चिया राखिदिएकी छु, पिउनुहोला।
हस् हस् मैया।
अँ काका, त्यो जनै छोएर कसम खाएको त बिर्सनु भएको छैन होला नि, होइन?
बिर्सेको छैन, बिर्सेको छैन। त्यो हातले टेकेर हिँड्ने कुनै ठुलो कुरो नै होइन नि। म अहिले अहिले हेरिदिन्छु।
हो, अब मजा आउने भयो। म बिहान उठ्न सक्दिनँ भन्नुभएको होइन? लु अब चार हात खुट्टा टेकेर आउनुहोस्। Follow me.
काका सुत्नु दिनुहोस् न। काका डिस्टर्ब नगर्नुहोस् न, रातभरि सुतेकै छैन भने।
दाई गुड मर्निङ।
नेहा, एका प्यारी तिमी, त्यो गाउँले काका खोइ त?
काका चार हात खुट्टा टेकेर हिँड्दै हुनुहुन्छ।
किन?
ओहो, किन हजुरले पनि टाई छोएर कसम खाएको बिर्सनु भयो?
ओह my God,
अब बेसी कुरा होइन, फटाफट चिया खाने अनि चार हात खुट्टा टेकेर खुरुक्क लागेर हिँड्ने।
आज मेरी बहिनी नेहा कति राम्री देखिएकी,
मलाई फुर्काउनु भएको सब थाहा छ मलाई।
के थाहा छ?
यही कि तपाईँ मलाई फुर्काएर बच्न खोज्दै हुनुहुन्छ।
सिद्धार्थ बाबु, त्यति सजिलै कहाँ बस्न पाइन्छ र?
अरे काका तपाईँ पनि।
चाँडै आउनु सिद्धार्थ बाबु। नेहा मैयाले भनेपछि त भन्यो भन्यो।
हाँस्ने होइन, अब हजुर पनि चाँडो खाने।
एकछिन न बाबा।
चाँडो गर्नु न, छिटो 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 छिटो
ओके बाबा ओके। ल अरे बहिनी,
चाँडो, कति ढिलो गरेको।
जान्छु बाबा जान्छु, गइहाल्छु नि बहिनी।
That's like a good boy.
बहिनी
मलाई बिहान उठ्न सक्दैन भन्ने होइन, हजुर पनि घुम्नु घुम्नु।
ए गइहाल्छु त मैया, गइहाल्छु।
ए नो चिटिङ, नो। हुर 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 हुर।
ल हिँड्नुहोस् काका। सरी।
आहा, के राम्रो देखेको।
यो बिहान बिहानै कस्तो शास्ति हो यो।
ए दाइ, नो चिटिङ।
अरे बहिनी अब त
छोलाक हुनुहुन्छ सिद्धार्थ
हात
भयो नि
बाबु।
तल, हात तल काका।
यहाँ मैया अब त भयो होला नि, मेरो त मुखबाटै निस्किन आँटिसक्यो।
मुखबाट के निस्कन आँट्यो काका?
अब यस्तो कुरो त हजुर आफैले बुझ्नुपर्छ नि।
बहिनी,
दाइ, अबदेखि मलाई बिहान उठ्न सक्दैन भन्ने कि नभन्ने?
भइगयो, नभन्ने बहिनी नभन्ने।
नभन्ने हजुर, नभन्ने अब।
ठिक छ, त्यसो भए हजुरहरूको सजाय मिनाहा गरिदिन्छु।
जय होस्, जय होस् निया मैयाको।
काका, दाइ, म औषधि खाएर आउँछु है।
किन, के को औषधि खाने?
ल हजुर पनि
मेरो बहिनीलाई कुनै प्रकारको रोग नलागोस्, सधैँ स्वस्थ रहोस् भनेर हजुरले मलाई औषधि खुवाउनुहुन्थ्यो नि, बिर्सनु भयो?
ओहो, कस्तो बिर्सेको, एकछिन उल्टो हिँडेको थिएँ, दिमाग नै उल्टो भएछ। जाऊ औषधि खाएर।
हस्।
काका, हाम्रो यो खुसी यसरी नै सधैँभरि भइदिएको भए कस्तो हुन्थ्यो होला कि।
सिद्धार्थ बाबु, आजको 29औं दिनमा भगवानले हाम्रो नेहा मैयालाई हामीबाट खोसेर धेरै टाढा लैजान्छ। हे भगवान, तिमी किन यति निर्दय बनेको? यो कस्तो लीला हो तिम्रो? मेरो प्राण ल्याऊ प्रभु, तर हाम्रो नेहा मैयालाई बचाऊ प्रभु, बचाऊ।
कति अभागी भाग्य दियो भगवान मलाई। यो उमेरमा केटीहरूको बिहेको दिन तोकिन्छ। अग्नि साक्षी राखेर स्वयंवर गरेपछि केटीहरूको सपना पुरा हुने दिन सुरु हुन्छ। तर तिमीले त मेरो मृत्यु तोकिदियौ। वैशाख 27 गते मेरो सारा सपनाहरू मेरो शरीरसँग घरानी बनाउने निर्णय गरिदियो। किन यस्तो गरिदियो भगवान, किन?
नेहा मैया, नेहा मैया, तल हजुरको साथीहरू आउनु भएको छ।
हुन्छ, म आइहालेँ।
हस्।
Thank you for watching